फुटाएर हेर लु, क्यामेरा फुटाएर हेर, क्यामेरा फुटाएर हेर।
क्यामेरा फुटाइदिन्छु यो, फुटाइदिन्छु यो तिमीले त्यो।
आज एकदमै दामी छ वेदर। मी दार्जिलिङ हामी सुकुना आइपुग्यो। सुकुना सफा एकदम ओके छ। नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने फेरि जङ्सनदेखि म मिरिक हुँदै दार्जिलिङ जानेछु र अब के कस्तो छ वेदरको अपडेटहरू लिएर आउनेछु। अहिले चाहिँ भने म एक्ज्याक्ट जङ्सनको चाहिँ पार्किङमा बसिरहेको छु र म यहाँनिर भिआइपी गेस्टहरू आउनुहुँदैछ, उहाँहरूलाई पर्खेर बसिरहेको छु। र स्टेसन मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, स्टेसन चाहिँ यता पछाडि छ। र अहिले चाहिँ अब टाइम पनि हुन आँट्यो, हामी चाहिँ अब एकछिन पर्खिँदैछु। यहाँ मेरो पछाडि देख्नुहुन्न होला नि टोय ट्रेन मजाको। अहिले चाहिँ अब यहाँबाट हिँडेपछि तपाईँहरूलाई फेरि आजको अपडेट के कस्तो रहेछ तपाईँहरूलाई ल्याएर आउनेछु मिरिक हुँदै दार्जिलिङको। ओके, हेर्दै गर्नु होला। अहिले चाहिँ भने म गेस्टलाई सरहरूलाई पिकअप गरेर चाहिँ अब हिँडिसकेको छु। फेरि हिजो यही जग्गाबाट मैले भिडियो एन्ड गरेको थिएँ र यहीँबाट नै भिडियो फेरि सुरु गर्दैछु। र मिरिकको अपडेटहरू के कसो हुनेछ तपाईँहरूलाई भिडियोमा ल्याएर आउनेछु, बिस्तारै बिस्तारै हेर्दै गर्नु होला। होइन सर, अभी हम लोग मिरिक की तरफ जा रहा है। आज थोड़ा वेदर भी बढ़िया है। आज कल तो सुबह से एकदम शाम तक पूरा बारिश हो रहा था, पूरा एकदम। रात से थोड़ा सा बारिश कम हुआ है अभी, मतलब एटलीस्ट रोड का दर्शन हुआ है। अच्छा है, सन बढ़िया वेदर है ना सर? आज मजा आएगा शायद मिरिक। अभी हेडिङ टु मिरिक साथीभाइ हो। अब चाहिँ भने हामी दार्जिलिङ मोड आइसकेको छौँ
ये वीडियो हमको दे देगा।
है।
देবে দেবে।
अहिले चाहिँ भने हामी यो दार्जिलिङ मोड आइसकेको छौँ। दार्जिलिङ मोडमा चाहिँ एकदम आज चाहिँ सधैँ ट्राफिक जाम हुन्थ्यो, तर आज चाहिँ अलिक खुल्ला रहेछ। ल बाजे पनि जानुहोस् अब तपाईँहरू। आज एकदमै दामी छ वेदर, गाडीहरू एकदम मान्छेहरू एकदम कति चहल पहल चल्दैछ। अहिले चाहिँ भने अब हामी दार्जिलिङ मोड आइसकेको छौँ। सुकुना तिन्दारे खरसाङ सोनादा घुम दार्जिलिङ सामने में ये बोर्ड है।
ওই জাস্ট আধ ঘন্টা।
अहिले चाहिँ हामी सुकुना आइपुग्यो। सुकुना सफा एकदम ओके छ। अब चाहिँ भने हामी यता मिरिकपट्टि जाने हो।
राइट साइड में कहाँ जाएगा?
वो दार्जिलिङ जाएगा, दार्जिलिङ जाने का मेन रास्ता है ये।
अरे
मिरिक जाएगा, इधर से भी दार्जिलिङ जाएगा जी।
হ্যাঁ, দেখি এটা মিরিকের রাস্তা ঢুকে গেলাম। আমার কাছে কি প্যান্ডি আছে না নেই? হ্যাঁ, প্যান্ডি তাহলে কিনে নিতেই হবে। হ্যাঁ, বড় ঠিক আছে। হ্যাঁ, দেখবে একটা করে রোজ দিনে দুটো, যদি দেখো যে একটাই কমেছে ঠিক আছে, যদি না কমে তাহলে দিনে দুটো খাবে, ঠিক আছে? আমি বলে দিচ্ছি, আমি এখানে। হ্যাঁ, এই ব্রিজটাই এই সেই এর জন্য হরপা মানে ভেঙেছিল ভাই, বুঝলে?
अहिले चाहिँ भने।
फटाफट काम करना चाहिए, ये बहुत ही इम्पोर्टेन्ट रोड है। अहिले चाहिँ हामी निकै माथि पुगिसकेको छौँ मिरिकको बाटोमा र मिरिकको बाटोमा चाहिँ अहिले अब वेदरहरू यस्तो रहेछ कि यो टाइपको वेदर रहेछ यहाँ। अहिले चाहिँ भने हामी फाइनली बादल मेघ का अंदर में घुस्ने वाला है। अहिले चाहिँ हामी सौरेनी भन्ने ठाउँमा पुग्यौँ, गाउँमा, र बाहिर पानी पर्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ एकैछिनमा यहाँ तल अब एकैछिन 1-1.5 घन्टाको फरकमै पानी पर्नु थाल्यो। यहाँनिर चाहिँ पुरा पानी पर्दैछ।
Hello sir.
अहिले चाहिँ भने म मिरिक आइपुग्यो। मिरिकमा पनि यस्तै रहेछ वेदरहरू है। के भन्दैछ उनीहरूले, के भन्दैछ थाहा भएन।
डिलिट गर्दै, ओ डिलिट गर्दै फुटाइदिउँ यसको।
ल हेर है, हेर है। आजको मिरिकको अवस्था यस्तो थियो र अब चाहिँ हामी जाँदैछौँ फेरि अब माथि गोपालधारातिर, टी गार्डन गोपालधारा में रुकेंगे थोड़ा सा, उसको बाद फिर नेपाल बोर्डर जाएंगे। अब चाहिँ हामी मिरिक पार्किङबाट निक्लिँदैछौँ। ड्राइभरहरूले पैसा माग्छ यहाँ। अहिले चाहिँ भने म यहाँनिर गोपालधारा पुगिरहेको छु र गोपालधाराको अवस्थाहरू यस्तो रहेछ। यहाँ पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै यो फगी मजाले फगी लागेर अब मधेसको मान्छेलाई त एकदमै दामी हो नि त, अब हाम्रो लागि चाहिँ बोरिङ हो यो। र यहाँ फगी नलाग्नु भने चाहिँ एकदमै दामी भ्यू थियो र पनि फगी लाग्दा पनि एउटा मजाकै भ्यू भइरहेको छ यहाँनिर।
अरू के छ हौ?
उनीहरू चाहिँ फेरि पुरा जाडो भइरहेको छ, ठन्डा लग गया ना, ठन्डा लगता है। हाँ? बहुत अच्छा व्यू है, लेकिन वेदर ऐसा है। ठिकै छ, पानी परेको छैन, वेदर यस्तो भए पनि एकदम शीतल मौसम भइरहेको छ होइन। लौ त दर्शकबिन, तपाईँहरूलाई अपडेट ल्याएरै आउनेछु। अब नेपाल बोर्डर जानेछु, फेरि नेपाल बोर्डर नहीं वहाँ जाके पता चलेगा। अहिले चाहिँ हामी पशुपति फाटक आइसक्यो र पशुपति फाटकमा चाहिँ यस्तो जाम भइरहेको रहेछ कि गाडीको आमामामा यस्तो माथितिर पुरा जङ्गलमा जाम।
के
वेदर त्यस्तै छ, कन्टिन्यू वेदर अपडेट, पुरा जाम रहेछ है। बाफ्रे पुरा जाम छ भन्दैछ माथिदेखि।
लेफ्ट।
आ गया नेपाल बोर्डर पशुपति मार्केट। अहिले चाहिँ हामी सुकेको जङ्गलबाट पनि यता ए सरी सिमानाको जङ्गलबाट पनि अब सुकेपट्टि पुग्नु आँटिसकेको छ र फगी चाहिँ एकदम पुरै लागिरहेको रहेछ।
शीतल छ, मधेसमा बस्नेहरूले हेर्नु हुँदैछ भने एकदमै शीतल छ दार्जिलिङ अहिले। यति बेला पानी पनि हल्का पर्दैछ, त्यति साह्रो पानी पनि परेको छैन। र अब अहिले समर सिजन भएकोले गर्दाखेरि अलिक टाउनमा चाहिँ पुरा ट्राफिक जामहरू हुँदो रहेछ र जहाँ जहाँ टुरिस्ट स्पोटहरू छ त्यहाँनिर चाहिँ अलिक ट्राफिक जामहरू हुँदैछ। अरू एकदम बाँकी एकदमै दामी छ वेदर, एकदम प्लेजेन्ट वेदर। अहिले भन्नुपर्दा दिनको 3 बज्नु आँट्यो, टाइम 3 बज्नु आँटेको छ र डिग्री हेर्नु भनेदेखिलाई 9 डिग्री चल्दैछ अहिले, 9 डिग्री सेल्सियस। एकदमै मजाको वेदर छ।
কি ধরে গেছি?
एकदम हम लोग बादल का अंदर में, एकदम बादल का अंदर में। सुकेको जङ्गलमा चाहिँ जहिले पनि यस्तै हुन्छ, तर एकदमै दामी वेदर। ल अहिले चाहिँ भने हामी लेप्चा जगत फरेस्टमा यसो घुम्छु भनेर चाहिँ उनीहरू गएको छ। यहाँनिर अब यस्तो रहेछ वेदर चाहिँ। अब गएको छ यिनीहरू जाँदैछ उपर। वेदरको अवस्था यस्तो छ र मेरो गाडी उपर तिरपल भएको यो गाडी हो। तपाईँहरू सम्पूर्णमा आजको भिडियो चाहिँ यति नै रहनेछ लेप्चा जगतसम्म र वेदर अपडेट यस्तै छ आजको। र भोलिदेखि फेरि अर्कै भिडियोहरू आउनेछ, हेर्दै गर्नुहोला। Okay, bye bye, see you next vlog। ल सबैजनालाई।